ल है साथीहरू, मैले भिजाएको चामल हो यो है, तारेको छु। अब म यसलाई चाहिँ अघिको भिडियो हेरिकन मेरो साथी जिना बहिनीले चाहिँ मलाई फोन गर्नुभएको थियो। अब भरे बेलुका मलाई 6 बजी 100वटा रोटीको अर्डर छ। अब हेर्नुहोस् है, अब मिल बन्द छ अहिले होइन। अब हेर्नुहोस् है, म यहाँ मिक्सचरमा पिस्दैछु पिठो। दुई अन्जुली लाउँदा ठिक्कै हुन्छ, हेर्नुहोस् त। यहाँ मैले अब यसको चाहिँ बिर्को फुट्यो कि, अन्त मैले यसो गर्छु ल। हेर्नुहोस् त, यी हो एकचोटि भयो। अब फेरि एकचोटि गर्दाखेरि भइहाल्छ। दुईचोटिमा धेरै मसिनो भएछ, दुईचोटिमा, एकचोटिमा नै ठिक्क हुन्छ हो। तर यो चाहिँ पुरा तारेको हुनुपर्छ ल। हेर्नुहोस् न, मैले यति बनाइसकेँ। अब 100वटाको लागि मैले 5 किलो जस्तो पिस्दैछु है। ल है त साथीहरू, मैले चाहिँ 100वटा रोटी जिना बहिनीले मलाई मगाउनु भएकोले गर्दाखेरि मैले 100वटा रोटीको लागि पिठो मिक्सरमा पेलिसकेको छु, देख्दै हुनुहुन्छ। त्यसपछि मैले यहाँनिर नरमको लागि यो आँटा लिएको छु। अनि त्यसपछि मैले 1 पावा घिउ लिएको छु। अनि मैले यहाँ आधा किलो चिनी लिएको छु, किनभने अलिक गुलियो कम्ती भन्नुभएको छ। अनि यहाँ तातो पानी है, तपाईँहरूले पनि यसरी गर्न सक्नुहुन्छ। अब रोटीको समय आएको छ, अब 15 दिनमा रोटी पुरा चाहिन्छ तपाईँहरूलाई है। अब मैले नरमको लागि आँटा लगाइसकेको छु। त्यसपछि मैले घिउ पनि लगाइदिएको छु यहाँनिर। त्यसपछि मैले चिनी, यो कम्ती चिनी भन्नुभएर मैले कम्ती लगाएको छु है, नभए यहाँ 1 किलो चिनी लाग्छ। अब यसलाई चाहिँ पहिला सुरुमा यत्तिकै सुक्खै मुछ्नुपर्छ हो, सुक्खै मुछ्नुपर्छ है। तपाईँहरूलाई मैले यो देखाएको चाहिँ मेरो चाहिँ 13 वर्षको उमेरदेखि मैले यो रोटीलाई प्रयास गरेको थिएँ। म अहिलेको यतिको उमेरमा सम्म मैले पोल्दै आउँदाखेरि मेरो दिनहुँ पोलाइको एक्सपिरियन्समा चाहिँ मैले तपाईँहरूलाई पनि यसरी देखाउन सक्ने भएको छु। अनि मैले यसलाई व्यापारको रूपमा लिएको छु है। खासमा त मेरो छोरा बेङ्गलोर जाँदाखेरि मैले बाहिर एउटा 3टा इँटा राखेर दाउरामा मैले सेलरोटी पोलेको थिएँ है। म त खास गरी मोमो बेच्ने मान्छे हो होइन। अनि त्यतिखेर चाहिँ सबैजनाले रोटी खानुभयो। अनि मैले त पैसा लिनु मानेको थिइनँ, उहाँहरूले आफै मलाई पैसा दिँदै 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 जानुभयो। अनि मैले छोराको लागि फेरि अर्को पिठो मुसेर, चामल भिजाएर पिठो मुसेर फेरि अर्को पोल्नु पऱ्यो क्या। ए यो त व्यापार पो हुने रहेछ भनेर मैले व्यापारतिर लागेको हो। तपाईँले देख्दै हुनुहुन्छ है। अनि तपाईँहरूलाई कस्तो लाग्छ हेर्नुहोस्। मैले यो पिठो मुस्ने रेसिपीसम्म सिकाएको छु र अब भरे म 6 बजी पोलेको फेरि पनि तपाईँहरूलाई भिडियो देखाउने छु। अब यो चाहिँ पहिलो पार्ट भनौँ न होइन। तपाईँहरूलाई कस्तो लाग्यो? अब म यो गरिसकेर चाहिँ म मेरो चर्च जाँदैछु है।